सहकारीको बचत अपचलन सम्बन्धमा सम्पत्ति शुद्धिकरण विभागद्वारा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष राई र तत्कालीन प्रबन्ध निर्देशक लामिछानेमाथि छानबिन सुरु। बैंक खाता खोल्दा पेश भएको कागजात र हालको रकम खुलाएर पठाउन निर्देशन। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना सम्बन्धी मुद्दाको फैसला आज हुँदै। लगातारको सफलतापछि नेपाली क्रिकेटको माहौल विस्तार। अन्तर्राष्ट्रिय क्रिकेटमा भविष्य निर्धारण गर्ने लिग 2 सिरिज घरेलु मैदानमा आज सुरु हुँदै। विश्व अस्थिरताको युगतर्फ अघि बढ्ने प्रक्षेपण सहितको प्रतिवेदन सार्वजनिक। बढ्दो सैन्य खर्च र युद्धका घटना मुख्य कारण। र नेपाल क्रिकेट संघ क्यानद्वारा विनोद भण्डारीको कप्तानीमा पहिलो पटक नेपाल ए टोलीको घोषणा, 7 जना नयाँ अनुहारलाई मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
विभिन्न सहरमा सहकारी खोलेर बचत अपचलन गरेको सम्बन्धमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने उप छानबिन थालेको छ। विभागले 20वटै वाणिज्य ब्याङ्कलाई पत्र लेखेर निजहरूको खाता छ कि छैन, भए कुन प्रकारको खाता छ, खाता खोल्दाको रकम, कारोबारको विवरण, खाता खोल्दा पेश भएका कागजात र हालको रकम समेत एक्सेल फाइलमा खुलाएर पठाउन निर्देशन दिएको थियो। विभागको पत्रमा लालाचन्द्र लामिछानेका छोरा काठमाडौँ 6 निवासी रवि लामिछाने र सुनकोशी 1 ओखलडुङ्गा बस्ने दीपहरि राईका छोरा जीबी राईको ब्याङ्किङ विवरण मागिएको छ। उनीहरूको खाता भएका ब्याङ्कहरूले विभागलाई विवरण समेत दिइसकेका छन्। जीबी समूहले पोखरा, चितवन, बुटवल, वीरगञ्ज, नेपालगञ्ज र काठमाडौँ लगायत विभिन्न स्थानमा सहकारीको रकम हिनामिना गरेको उजुरी पर्न थालेपछि विभागले पनि अनुसन्धान थालेको हो। जसअनुसार पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गैर कानुनी रूपमा ऋण लिई अपचलन गरेको आरोपमा पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित 18 जना विरुद्ध जाहेरी दिएका छन्। अध्यक्ष राई सहितका सञ्चालक विरुद्ध भने पहिले नै मुद्दा दायर भइसकेको छ। जीबी राई समूहले खोलेका सबैजसो सहकारीको बचत गैर कानुनी रूपमा आफ्नो कम्पनी, साझेदार तथा विभिन्न संस्थाहरूमा बिना प्रक्रिया र बिना धितो प्रवाह भएको विवरण भेटिएका छन्। सहकारीबाट कर्जा पाउने अधिकार बचतकर्ता सदस्यलाई मात्र हुन्छ, तर उनले पोखराको सूर्यदर्शन सहकारीबाट आन्तरिक कर्जा शीर्षकमा 1 करोडको कारोबार गरेको पोखरा महानगरको अध्ययन प्रतिवेदनमा उल्लेख छ। त्यस्तै बुटवलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीको पनि 1 करोड रुपियाँ लामिछानेका तर्फबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको छ। ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गैर कानुनी रूपमा ऋण प्रवाह भएको, तत्कालीन समयमा लामिछाने कम्पनीका प्रबन्ध निर्देशक रहेको र लामिछानेका नाममा समेत ऋण प्रवाह भएको देखिएकाले पुनः अनुसन्धानको माग गरी जाहेरी दिएको सङ्घर्ष समितिको भनाइ छ। ग्यालेक्सी टिभीका अध्यक्ष रहेका जीबी राई समूहले पोखराका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको निष्कर्ष पोखरा महानगरको अध्ययन समितिले निकालेको छ। पीडित बचतकर्ताले गत साउनमै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। पोखरा महानगरको विज्ञ टोलीको राय प्रतिवेदनका आधारमा सहकारीका सञ्चालक, लेखा समिति संयोजक, सदस्य, लेखा अधिकृत र ऋण अधिकृत सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उनीहरू विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर समेत भइसकेको छ।
बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले आज फैसला सुनाउने भएको छ। मुद्दाको अन्तिम किनारा लगाउने गरी विशेषले सो मुद्दालाई बुधबार हेर्दा हेर्दैमा राखिएको थियो। सो मुद्दा विशेषका न्यायाधीशहरू खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा परेको छ। विशेष अदालतका प्रवक्ता एवं उपरजिस्ट्रार धनबहादुर कार्कीले हिजो नै मुद्दाको किनारा लगाउने प्रयास भए पनि समय अभावले हेर्दा हेर्दैमा राखेर आज किनारा लगाउने तयारी भएको बताउनुभयो। मुद्दाको फैसला हुने भन्ने हल्लापछि पूर्व मन्त्री चन्द्रदेव जोशी र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहितका प्रतिवादीहरू अदालत परिसरमा उपस्थित भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा ललिता निवासको 136 रोपनी जग्गा हिनामिना अभियोगमा पूर्व उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। गच्छदारसहित पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बरबहादुर श्रेष्ठ, तत्कालीन सचिवहरू दीप बस्न्यात, छविराज पन्त र दिनेश हरि अधिकारी सहितका उच्च पदस्थ पदाधिकारी तथा कर्मचारीदेखि खरिदारसम्मका व्यक्ति यस मुद्दामा प्रतिवादी छन्। बस्न्यात अख्तियारका पूर्व प्रमुख आयुक्त तथा पन्त खिलराज रेग्मी नेतृत्वको सरकारका मन्त्री समेत हुन्।
सार्वजनिक पद धारण गरेका मन्त्री र सचिव सहितका 60 जना पदाधिकारी एवं कर्मचारी र ललिता निवासका तत्कालीन भोगाधिकार सुवर्ण शमशेर राणाका हकदार रुक्म शमशेर सहित भूमाफिया, व्यापारी, बिचौलिया र जग्गा हिनामिना गरी आफ्ना नाममा लैजाने 50 गरी 110 जनालाई बिगो, कैद र जरिवाना तथा हाल जग्गा आफ्ना नाममा भएका 65 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिन रुस सहमत भएको छ। रुसले यसका लागि मस्को स्थित नेपाली दूतावास मार्फत परराष्ट्र मन्त्रालयलाई क्षतिपूर्ति रकम पठाउने जनाएको छ। त्यसअघि भने क्षतिपूर्ति रकम दावी गर्न सम्बन्धित परिवारले मस्को आउनुपर्ने रुसको शर्त थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमित कुमार राईले रुस लचिलो हुँदै क्षतिपूर्ति रकम नेपाल पठाउन सहमत भएको कान्तिपुरलाई बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकारले रुस स्थित दूतावास मार्फत क्षतिपूर्ति रकम उपलब्ध गराउन रुससँग प्रस्ताव राखेको थियो, जसमा रुसले सहमति जनाएको छ। यसले कम्तीमा मृतकका परिवार नै क्षतिपूर्तिका लागि मस्को धाउनुपर्ने समस्या हटेको छ। अब रुसले मस्को स्थित दूतावासलाई क्षतिपूर्ति रकम दिने र सो रकम परराष्ट्र मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित परिवारका सदस्यले पाउने बताउनुभयो। गैरकानुनी रूपमा भर्ती भएका नेपालीलाई फर्काउने बारे भने अझै कुरा अघि बढ्न नसकेको उल्लेख गर्दै प्रवक्ता राईले क्षतिपूर्ति रकम पठाउने सम्बन्धमा मात्र रुसले सहमति जनाएको बताउनुभयो। नेपालले रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता पठाउन र युद्धमा मारिएका नेपालीका परिवारलाई उचित क्षतिपूर्ति दिन कूटनीतिक नोट पठाएको थियो। रुस युक्रेन युद्धमा मारिएका नेपालीको यकिन तथ्याङ्क हालसम्म रुस वा नेपाल सरकारबाट सार्वजनिक गरिएको छैन। मङ्सिर यता रेड जोनमा धेरै नेपाली खटिएको जानकारी आइरहँदा उनीहरूको यकिन अवस्था खुल्न सकेको छैन। आफन्तको मृत्युबारे परिवारले आधिकारिक निकायबाट हालसम्म खबर पाउन सकेका छैनन्। मृतकका परिवारले न शव पाएका छन् न त क्षतिपूर्ति कहिले र कति पाउने भन्ने जानकारी पाएका छैनन्। रुसी युक्रेन युद्धमा ज्यान गुमाउने मध्ये हालसम्म 12 जना नेपालीको मात्र औपचारिक पुष्टि भएको छ।
त्रिभुवन विश्वविद्यालय सहित पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा प्राध्यापकबाट दरखास्त माग गरेर प्रतिस्पर्धाका आधारमा उपकुलपति छनौट तथा नियुक्ति गर्ने व्यवस्थाको थालनी भएको छ। विश्वविद्यालयहरूमा उपकुलपति छनौट तथा सिफारिस समितिले छुट्टा छुट्टै मापदण्डका आधारमा कार्यविधिसहित दरखास्त माग गरेका छन्। कार्यविधि अनुसार मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको तुलनामा त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयमा समितिले तजबिजका आधारमा दिने अङ्क बढी छ। सुदूरपश्चिम र मध्यपश्चिममा भने प्राज्ञिक अनुसन्धान र अनुसन्धान लेख प्रकाशनमा सबैभन्दा बढी अङ्क तोकिएको छ। त्रिवी र पूर्वाञ्चलको हकमा विश्वविद्यालय सञ्चालन सम्बन्धी कार्ययोजना र प्रस्तुतिकरणमा सबैभन्दा धेरै अङ्क राखेर उपकुलपति छनौट र नियुक्तिका प्रक्रिया अघि बढाइएको हो। विश्वविद्यालयमा दलगत भागबण्डाका आधारमा मात्र पदाधिकारी नियुक्ति हुने गरेको आरोप र आलोचनापछि सरकारले दरखास्त माग गरेर प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्तिको प्रक्रिया थालनी गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्ला दिनमा पाएको सफलतापछि नेपालमा यतिबेला क्रिकेटको माहौल छ। पुरुष क्रिकेटतर्फ नेपाली टोलीले घरेलु मैदानमा एक दिवसीय सिरिज क्लिन स्वीप गरेको छ भने महिला टोली मलेसियामा जारी एसिसी महिला प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। क्रिकेटर रुबिना छेत्रीले अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने पहिलो महिला खेलाडीको इतिहास समेत बनाएकी छन्। यिनै सफलताको सेरोफेरोमा नेपाली क्रिकेट प्रेमीको ध्यान राष्ट्रिय टोलीको प्रदर्शनमा केन्द्रित भएको छ। यस क्रममा नेपालले नामिबिया र नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्दै आइसिसी विश्वकप क्रिकेट लिग 2 सिरिजको आज सुरुवात गर्दैछ। नेपाल नामिबिया र नेदरल्यान्ड्सलाई हराउँदै सन् 2027 विश्वकपमा आफ्नो दाबीदारी पेश गर्न चाहन्छ। त्यसमाथि यो प्रतियोगिताले नेपाली क्रिकेटको भविष्य निर्धारण गर्ने विश्लेषण समेत भइरहेका छन्।
मेरो नाम अमिर रञ्जित, घर बनेपा, काभ्रेपलाञ्चोक जिल्ला। नेपाली खेलकुदमा आशा लाग्दो खेल भनेकै क्रिकेट मात्र देखेँ। नेपाली क्रिकेटलाई अब नजिकबाट यसो अनुभव गरेको क्रममा चाहिँ नेपाली क्रिकेट अहिले जुन यो फेजमा छ, आजभन्दा लगभग वर्षौँ अगाडि नै पुग्नुपर्ने जस्तो लाग्छ। हामीले भन्नुपर्ने त होइन, क्यानलाई थाहा नै छ है। नेपाली क्रिकेटलाई कसरी चाहिँ उतार्ने, कसरी चाहिँ अब विश्वस्तरको बनाउने, अब त्यतातिर जोड दिन पाए राम्रो। सबैभन्दा मुख्य कुरो घरेलु संरचनाहरू चाहिँ बिस्तारै बनाउँदै जाँदा राम्रो।
रहिम अन्सारी, घर चितवन टाँडी। नेपालले क्रिकेटमा प्रगति गर्दैछ, अझ प्रगति गर्दै जितोस्, त्यही त हो नि हाम्रो लागि सपना भनेको। राम्रो पाइरहेको छ, खुसी लागिरहेको छ। नेपाली फ्यानहरूले यति धेरै माया गर्नुहुन्छ हाम्रो नेपाली क्रिकेटलाई। अस्ति भएको गेमै हेर्नुहोस् न, 2-3 दिन अगाडिको सिरिजमा, र त्यही सबसे ठुलो कुरा हो।
उनीहरू हुन् नेपाली क्रिकेटका समर्थक। राष्ट्रिय क्रिकेट टोलीले पाएको पछिल्लो सफलताबाट क्रिकेट प्रेमी उत्साहित छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2019 देखि 2022 सम्म आयोजना गरेको वर्ल्ड कप लिग 2 का अन्तिम 12 मध्ये 11 खेल जितेर नेपालले सन् 2022मा आफ्नो एक दिवसीय मान्यता त जोगायो, तर गत वर्ष भारतमा भएको विश्वकपमा नेपाल छनौट भने हुन सकेन। एक दिवसीय मान्यताकै आधारमा नेपालले सन् 2027मा हुने विश्वकपका लागि CWC league 2 का खेलहरू खेल्दैछन्। राष्ट्रिय क्रिकेट टोलीले पछिल्लो समय निखारिएको प्रदर्शन गर्दै आएको छ। नेपालले सन् 2023 को एसिया कपमा इन्डियासँग गरेको प्रदर्शन पनि प्रशंसा योग्य रह्यो। 3 पटक विश्वकप जितेको इन्डियासँगको त्यस खेल अझै नेपाली समर्थकको मानसपटलमा ताजै छ। हालै क्यानाडा विरुद्धको 3 ओडीआई सिरिजमा क्लिन स्वीप गरेपछि नेपाली क्रिकेटको चर्चाले अझै शिखर चुमेको छ। क्रिकेटमा एकपछि अर्को सफलता हात पार्दा नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल उत्साहित देखिए। उनी भन्छन्,
राम्रो भइरहेछ। I think Canada जस्तो टिम सोचेको थिएँ मैले, त्योभन्दा बेटर, एकदम बेटर बलिङ एट्याक पनि त्यस्तै राम्रो छ र ब्याट्सम्यानहरू पनि त्यत्तिकै नै राम्रो छन्। So as a preparation wise I think एकदम राम्रो प्रिपेयर भइरहेछ। फुल सिडब्ल्यूसीमा राम्रो हुन्छ।
सन् 2019मा भएको लिग 2मा 7 टोली सहभागी भए पनि यसपटक 8 टोलीले लिग 2 खेल्दैछन्। नेपाल सहित Namibia, Netherlands, Scotland, Oman, UAE, Canada र अमेरिकाले लिग 2मा प्रतिस्पर्धा गर्नेछन्। हरेक टोलीले 36 खेल खेल्नेछन्। 3 वर्षसम्म चल्ने लिग 2 का शीर्ष 4 टोली सिधै विश्वकपका लागि छनौट हुनेछन्। पुछारका 4 टोलीले भने प्लेअफ खेल्नुपर्ने हुन्छ। तर होम एन्ड अवे फर्म्याटमा हुने प्रतियोगिता नेपालका लागि सोचे जस्तो सजिलो भने पक्कै हुने छैन। अहिलेको तयारी अनुसार नेपाली टोलीले जस्तो पनि चुनौती सामना गर्न सक्छ भन्नेमा ढुक्क देखिन्छन् टोलीका ब्याट्सम्यान भीम सार्की।
हामी धेरै वर्षदेखि म्याच खेलिरहेको छौँ र डोमेस्टिक म्याचहरू पनि खेलिरहेको छौँ। हामी वेल प्रिपेयर छौँ जस्तो लाग्छ मलाई, किनभने हाम्रो यहाँ पनि भइरहेको छ नि त, त्यसले गर्दा पनि हामीलाई होम एडभान्टेजहरू हुन्छ। त्यो सँगसँगै हाम्रो काम पनि हामी प्रोपर तरिकाले गरिरहेको छौँ।
नेपाली टोलीले एक दिवसीय विश्वकप खेल्दै टेस्ट राष्ट्र बन्ने सपना बुनेको छ। यो सपना अघि थुप्रै चुनौती छन्। एक दिवसीय मान्यता प्राप्त नेपाल विश्वकप खेल्दै टेस्ट राष्ट्रका रूपमा आफूलाई उभ्याउनु नेपालका लागि चुनौती भएको क्रिकेटका जानकारहरू बताउँछन्। चुनौतीलाई अवसरमा बदल्नु नेपालको आवश्यकता रहेको तर्क गर्छन् क्रिकेट जानकारहरू। 2 वर्ष अघिसम्म एक दिवसीय मान्यता जोगाउनेमा शंका गरिएको टोली अहिले टेस्ट राष्ट्र बन्नेतर्फ लम्किरहेको छ। 2 वर्ष अघिको नेपाली क्रिकेट टोली र वर्तमान टोलीमा के फरक छ भन्ने प्रश्नमा राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक जगत तमाटा भन्छन्,
ओभरअल सबै केटा फर्ममा छन्, आफ्नो आफ्नो रोलमा खेलिरहेको केटा। त्यही हो, माइन्ड सेटअपको कुरा आउँछ त्यहाँनिर होइन। र होम ग्राउन्डमा हामीले बढी म्याच खेलेको छौँ, कन्फिडेन्स लेभल पनि बढेको छ। फेरि भनौँ न सियाटमा पनि हामीले चाहिँ एउटा राम्रो टिमहरूसँग एसिया कपमा पनि खेलेको, एउटा कन्फिडेन्स लेभल नै डिफ्रेन्ट छ कि। त्यो भनेको के खेल्दै खेल्दै गएपछि एक्सपिरियन्स बढ्ने कुराहरू हो, त्यसको चाहिँ हामीले फाइदा उठाउँदै। इम्पोर्टेन्ट म्याच छ, हाम्रो साइकलको सुरुवात छ हाम्रो लागि होइन। हामीले राम्रो क्रिकेट खेल्नुपर्छ। त्यो सेम डे हुँदैन कि, अब त्यो दिनको कुरा हो। होम क्राउडको अगाडि होम ग्राउन्डमा हामी खेल्दैछौँ, त्यो एउटा एडभान्टेज छ हामीलाई। त्यति चाहिँ उनीहरूलाई पनि सजिलो चाहिँ छैन होइन। र जुन अब कमेन्ट्स गरिरहेको छ त्यो म भन्छु धेरै एक्सिलेन्ट छ, एउटा राम्रो साइन हो नेपाली क्रिकेटको लागि।
पछिल्लो समय सफलताको कथा लेखेको नेपालसँग टेस्ट मान्यता प्राप्त वेस्ट इन्डिज, आयरल्यान्ड, इन्डिया र पाकिस्तानसँग खेलेको अनुभव छ। अनुभवलाई प्रतिफलमा परिणत गर्न तथा खेलाडीका प्रतिभा प्रस्फुटन गर्ने व्यवस्था क्यानले मिलाउनु पर्ने तर्क पूर्व खेलाडीहरूको छ। नेपाली क्रिकेटले देखेको एक दिवसीय विश्वकप र टेस्टको सपना पूरा गर्न क्यानको भूमिका महत्वपूर्ण हुने तर्क गर्छन् राष्ट्रिय टिमका पूर्व कप्तान एलबी छेत्री।
एउटा सफलतालाई निरन्तर सफलतामा बदल्नका लागि त्यसका धेरै पक्षहरूले काम गर्नुपर्छ। खेलाडी मात्र हुँदैन कि त्यो मेहनत गर्ने खेलाडीलाई चाहिँ प्रतिभालाई प्रपुष्टन गर्दै जाने, त्यो खार्दै जानेमा चाहिँ अन्य पूर्वाधारहरूले पनि सहयोग गर्छ। स्तरीय खेलाडीहरूसँग उनीहरूले खेल्नु पर्यो। विभिन्न मौसमहरूमा, विभिन्न प्रकारका पिचहरूमा जुन वर्ल्ड स्ट्यान्डर्डमा हामीलाई पुग्नका लागि जुन हाम्रो कन्टेम्पोरेरी त्यो स्ट्यान्डर्डको प्रतिस्पर्धाका लागि हामीलाई चाहिन पर्ने चाहिँ जति पूर्वाधारहरू छन् सबै कुराहरूले निरन्तर सफलता र मनोविज्ञानलाई सक्षम, सबल र परिणाममुखी बनाउनका लागि अब नेपाल क्रिकेट सङ्घले विभिन्न व्यवस्थापकीय प्रशासकीय प्राविधिक कुराहरूमा चासो दिनै पर्छ।
यता क्रिकेटको नियामक निकाय नेपाल क्रिकेट संघ नेपाली क्रिकेट अहिले आफ्नो स्वर्णिम युगमा भएको तर्क गर्छ। CWC league 2 2027 को विश्वकपको सिँढी भएको क्यानको बुझाइ छ। नेपाली क्रिकेटको क्षमतामा समर्थक जस्तै क्यान पनि ढुक्क देखिन्छ।
अहिले क्यान सन् 2027मा हुने एक दिवसीय विश्वकपमा नेपालको सहभागिता सुनिश्चित गर्न लागि परेको तर्क गर्छन् क्यानका अध्यक्ष चतुरबहादुर चन्द।
एउटा महत्त्वपूर्ण अब साइकल सुरु भएको छ 2027 को विश्वकपमा। नेपालले पनि अब क्वालिफाई गर्नुपर्छ भनेर एउटा अभियान अन्तर्गत हामी तयारी गर्दैछौँ। यो पहिलो सिरिज हो बिफोर वर्ल्ड कप। यो लिगको लगत्तै हाम्रो पुरै ध्यान वर्ल्ड कपमा हुन्छ र यो लिगका दौरान पनि होइन वर्ल्ड कपको तयारी चाहिँ साइडमा भइरहेको हुन्छ कि T20 प्लेयरहरूलाई 2027 वर्ल्ड कप खेल्नु भनेको हाम्रो लागि एउटा ठुलो उपलब्धि रूपमा हामीले लिन्छौँ। यसलाई त्यही अनुसार हामी तयारी गर्दैछौँ। कन्ट्री नै नभनौँ, बलियो टिमहरू, कुनै टेस्ट प्लेइङ कन्ट्रीको ए टिम हुनसक्छ, टेस्ट प्लेइङ कन्ट्रीको कुनै प्रोभिन्सको बलियो टिम हुनसक्छ, ती टिमहरूसँग अभ्यास नै गरेर र नेपालमा पनि हामीभन्दा बलिया जस्ता टिमहरूसँग हामी चाहिँ बाइलेटरल सिरिज पनि खेल्छौँ।
विश्वकप लिग 2मा कुल 24 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला हुनेछन्। हरेक त्रिकोणात्मक श्रृङ्खलामा एउटा टोलीले प्रत्येकसँग दुई दुई खेल खेल्नेछन्। आईसीसीका अनुसार विश्वकप लिग 2मा कुल 144 खेल हुनेछन्। तीमध्ये नेपालको प्रतिस्पर्धाले समग्र नेपाली खेलकुदको ध्यान लिग 2 तर्फ जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
आफ्ना माग पूरा गराउन काठमाडौँसम्म पैदल यात्रा थालेका मिटर ब्याज पीडित र स्थानीयबीच मकवानपुरमा झडप भएको छ। पूर्वको काकडभित्ता र पश्चिमको गड्डाचौकीबाट एकसाथ पैदल यात्रामा निस्केका मिटर ब्याज पीडितहरूमध्ये पूर्वको टोली र स्थानीयबीच मंगलबार साँझ मकवानपुरको मनहरीमा झडप भएको हो। झडपमा परी मिटर ब्याज पीडित 16 जना र केही स्थानीय घाइते भएको प्रहरीले जनाएको छ। मनहरीमा सङ्घर्ष समितिका सहभागी र स्थानीयबीच झडप भएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विभिन्न आयोजनाको ठेक्का बापतको भुक्तानी नपाएपछि निर्माण व्यवसायीले काम रोक्ने चेतावनी दिएका छन्। देशभर सञ्चालित प्राय आयोजनामा काम भए पनि नियमित भुक्तानी हुन नसकेको भन्दै व्यवसायीले काम बन्द गर्ने चेतावनी दिएका हुन्। नेपाल निर्माण व्यवसाय महासंघका अनुसार 2000 भन्दा बढी आयोजनाको म्याद सकिँदा विभिन्न विकासे मन्त्रालयमा करिब 40 अर्ब रुपियाँ भुक्तानी रोकिएको छ। सो आयोजनामध्ये 300 को काम सकिसकेको महासंघका अध्यक्ष रवि सिंहको दावी छ। अन्य आयोजनाहरू केही अन्तिम चरणमा पुगेका र केहीको आधा काम सकिएको छ। प्राय आयोजनाको गत असारमा म्याद सकिएपछि भुक्तानी ठप्प बनेको हो। आवश्यकता अनुसार म्याद थप गरी काम गरेको भुक्तानी दिनुपर्ने निर्माण व्यवसायीहरूको माग छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क संस्था इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजले विश्व अस्थिरताको युगतर्फ अघि बढ्ने प्रक्षेपण सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। युक्रेनमाथि रुसको आक्रमण, इजरायलमाथि हमलापछि जारी युद्ध र साउथ चाइना सी चीनको बढ्दो सक्रियता लगायत कारणले विश्व समुदाय अस्थिरता उन्मुख भएको संस्थाको निष्कर्ष छ।
बेलायतको लन्डन स्थित संस्थाले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा शक्ति राष्ट्रहरूले बढाएको सैन्य खर्च र युद्धका घटनाहरूले विश्वले जोखिमयुक्त दशकको सामना गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदनले रुस युक्रेन युद्धको बढ्दो तनाव, उत्तर कोरियाको आणविक हतियारको खोज, अफ्रिकाको साहेल क्षेत्रमा सैन्य शासनको उदय समेतले वातावरण झन बिगारिरहेको औल्याएको छ। सो संस्थाले झण्डै 65 वर्षदेखिको विश्वव्यापी सैन्य खर्चको अवस्थाको विश्लेषण गर्दै सम्भावित जोखिमलाई सार्वजनिक गरेको हो। प्रतिवेदनले भनेको छ, शक्ति राष्ट्रहरूको सैन्य खर्चले अझ खतरनाक दशक हुने सम्भावनालाई समेत संकेत गरेको छ। कतिपय देशहरूले आफूले चाहेको कुरा प्राप्त गर्न उचित नभए पनि सैन्य शक्तिहरूको दुरुपयोग गरिरहेका छन्। गत वर्ष विश्वव्यापी प्रतिरक्षा सैन्य खर्च 9% बढेर 2.2 खर्ब अमेरिकी डलर पुगेको थियो। यसबीच युक्रेनमा रुसको आक्रमण तेस्रो वर्षमा प्रवेश गरिसकेको छ। चीन र अन्य सैन्य शक्तिशाली राष्ट्रहरूले छिमेकीहरूमाथि आफ्नो प्रभाव विस्तारको प्रयासलाई तीव्र बनाउने संकेतहरू देखिसकेका छन्। त्यति मात्र होइन, रुसी आक्रमणको विरुद्ध युक्रेनलाई समर्थन गरेको युरोपको सैन्य रणनीतिक संगठन नेटोको सैन्य खर्च झनै बढेको छ। सन् 2014मा रुसले युक्रेनको क्रिमियन प्रायद्वीपमा आक्रमण गरेपछि गठबन्धनका गैर अमेरिकी सदस्यहरूले सैन्य खर्च 32% बढाएका छन्। उता उत्तर कोरियाले आणविक शक्ति विस्तारका लागि चालेको कदमले सैन्य र सामरिक खर्च बढाएको प्रष्ट देखिन्छ। प्रतिवेदनका मुख्य अंशमध्ये रुसले युक्रेनमा लडाईँको क्रममा लगभग 3000 युद्ध ट्याङ्कहरू गुमाएको विषय समेत एउटा हो। त्यसपछि मस्कोले सैन्य सामग्री वृद्धि गर्ने क्रममा सेनाका लागि 2000 भन्दा बढी ट्याङ्क थपेको छ। अर्कोतर्फ युक्रेनको सरकार रुस विरुद्ध आफूलाई बचाउन आवश्यक हतियारका लागि युरोप र अमेरिकाको साथ खोजिरहेको छ। यी सबै घटनाले विश्व शान्तिलाई खलबल्याउने र अस्थिरताको अर्को दुष्चक्रमा फस्ने विश्लेषण भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले विनोद भण्डारीको कप्तानीमा पहिलो पटक नेपाल ए टोलीको घोषणा गरेको छ। क्यानले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका सहित गरी 16 सदस्य छन्। टोलीमा आशुतोष घिरैया, अर्जुन कुमाल, बासी अहमद, विवेक यादव, हेमन्त धामी, किरण ठगुन्ना, मयान यादव, प्रतीश जीसी, राशिद खान, रिजन ढकाल, सागर ढकाल, साहाब आलम, सन्दीप जोरा, शेर मल्ल र सुजन थपलिया छन्। घोषणा भएको टिममा 7 नयाँ अनुहारलाई मौका दिइएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 42 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।